धनुषा जिल्लामा जनप्रतिनिधिले नै सार्वजनिक जग्गा कब्जा गरेका छन्। जनकपुरधाम उपमहानगरपालिकाले कानूनलाई उल्ट्याउँदै गुठीको जग्गा कब्जा गरेको हो। गुठी संस्थानको अनुमति बिना ओडा कार्यालय ठडाइएको छ। जग्गा प्राप्ति गर्नका लागि कानुनी व्यवस्था छ, तर यसलाई उल्ट्याउँदै कब्जा गरिएको हो। जनकपुरधाम उपमहानगरपालिकाले ओडा कार्यालय सञ्चालन गरेको बताउँदै आएको छ। गुठी संस्थानसँग अनुमति नलिई ओडा कार्यालयको भवन निर्माण गरेको उपमहानगर बताउँदै आएको छ।
त्यो मापदण्ड विपरीत भनेर भएन, किनकि हाम्रो यो गुठी भन्ने एउटा संस्थै हो। अनि जनकपुरधाम उपमहानगरपालिका वार्ड कार्यालय 6 नम्बर यो पनि संस्थै हो। हामीले संस्था लागि गरेको। यहाँ हामीले 15,000 रुपियाँ दरले प्रति महिना हामीले भाडा तिर्नुपर्ने थियो है। 6 नम्बर वार्डमा फेरि त्यस्तो रोड थिएन जहाँ हामीले अफिस चलाउने हाम्रो ठाउँ थिएन। त्यस कारणले हामीलाई एकदम जरुरी थियो वार्ड कार्यालय बनाउने। त्यहाँ हामीले हेऱ्यौँ एउटा त्यहाँ जब कि त्यहाँ पहिले घर बनाइसकेको अनि खाली गराएको ठाउँ थियो। यही वार्ड अध्यक्षको पहलमा त्यो जग्गा त्यो डिल खाली गरेको थियो। त्यही आधारमा हामीहरूले चाहिँ त्यसमा बना छैन। कहाँ लिने, यहाँ त गुठीको सम्पत्ति सबै निजी सम्पत्ति बनिरहेछ, त्यसमा त कसैले ध्यानै छैन भने चाहिँ हामीले त सार्वजनिक काम गरेको नि, कुनै निजी गरे होइन नि त। यो त जनताको लागि गरेको नि, जनताको सहज हुनको लागि गरेको हो नि त। होइन, कब्जा कहाँ गरेको हामीले? कब्जा गरे होइन, यो त सार्वजनिक सम्पत्ति हामीले राखेको हो नि।
जनकपुरधाम उपमहानगरपालिकाले गुठी संस्थानको कुनै जानकारी बिना गुठीको जग्गामा कब्जा गरेको छ। गुठी जग्गा कब्जा गरी वार्ड नम्बर 6 को ओडा कार्यालय बनाएको छ। एकातर्फ भूमाफियाहरूले यहाँ रहेको विभिन्न मठ मन्दिर तथा पोखरी लगायत सार्वजनिक जग्गा अतिक्रमण गर्दै आएका छन्। सांस्कृतिक सम्पदासँग सरोकार राख्ने गुठीको जग्गा संरक्षण गर्नु स्थानीय सरकारको दायित्व हो, तर संस्थानको अनुमति बिना नै जग्गा कब्जा गरिनु कानुनलाई उल्ट्याउनु हो। गुठी संस्थान शाखा कार्यालय जनकपुर धामका अनुसार जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 6 मा गुठीको जग्गामा कुनै प्रकारको कार्यालय स्थापना भए नभएको जानकारी नभएको बताएको छ। यो कार्यालय स्थानीय सरकारको भए तापनि गैर कानुनी रूपमा रहेको उसको प्रतिक्रिया छ। यद्यपि गुठी संस्थानको जग्गाको विषयमा क्यामेरामा बोल्न नमिल्ने भन्दै गुठी संस्थानका प्रमुख वैकुण्ठ प्रसाद रेग्मी पन्छिएका छन्। ओडा कार्यालयको भवन गुठीको करिब 6 धुर जग्गामा झण्डै 18 लाखको लागतमा निर्माण गरिएको छ। गुठी संस्थान शाखा कार्यालय जनकपुर धामका प्रमुखसँग पटक पटक सम्पर्क गर्न खोज्दा समेत सम्पर्कमा नआएको ओडा कार्यालयले जनाएको छ। स्थानीय सरकारले पटक पटक सम्पर्क गर्न खोज्दा समेत सम्पर्कमा नआएपछि बाध्य भएर भवन निर्माण गरिएको ओडाको दावी छ।
ई जे है से कानून विपरीत है, लेकिन कमी कमजोरी एहि जे गुठी है ओकर हाकिम से संपर्क नहीं भेला के कारण जे छै विपरीत है। अब ऊपर में पहल नहीं करे के कारण भऽ गेलै। नहीं, ई तऽ नगरपालिका समझतै, ई हमरा से अगाड़ी के बात है।
स्थानीय सरकार होउन् या गुठी संस्थान दुवै सरकारी अड्डा हुन्। सरकारी अड्डा बीचको समन्वयको चरम अभाव देखिएको छ। समन्वयबाट ओडाको भवन निर्माण गरिनु आवश्यक छ, तर गुठीको जग्गा दलालहरूले हडपिरहेको बेला उपमहानगरको यो मनपरी कानुनी राज्यको उपहास मात्रै होइन, स्थानीय सरकारहरूको दादागिरीको रूप पनि हो। ABC reporter Sumit Mishra, Janakpur Dham.